नमस्ते and hello everyone, this is Rasmi and welcome back to my another video. I hope you're all doing great. अनि हावाले गर्दाखेरि मेरो कुराहरू सुन्नु भएन होला तपाईँहरू। हामी चाहिँ मम्मी र म जाँदैछौँ बाख्रा चराउनुको लागि। यहाँ चाहिँ छन् हाम्रो बाख्राहरू, अनि यता चाहिँ मेरो मम्मी हुनुहुन्छ। मम्मीले चाहिँ बाख्राहरूलाई दाना दिन थाल्नुभएको छ। अब आमा छोरी मिलेर गएर चाहिँ बाख्रा चराउनु पर्ने हुन्छ। हाम्रो बाख्रा कतिवटा छन् मम्मी?
बाख्राहरू त यिनी भुसुम्ला भुसुम्लीसित 11वटा।
11वटा। अनि म तपाईँलाई एउटा देखाउँछु है, को कसको मेहनत हो त्यो। एकैछिन रुक्नु मम्मी, बारी हेर्नु न।
खै।
यहाँनिर ढुङ्गा अड्डा। ए, हेर्नु न झन्डालाई के त्यो।
ए।
कसको मेहनत हो गाइस? को महानुभाव हुनुहुन्छ तपाईँ त्यसरी?
एउटा केटा एउटा रातो छ त नि।
के को रुखको हो कि क्या? यतिको आइडिया चाहिँ लाउनु पर्ने हुन्छ है, के अरे ढुङ्गाले अड्डाएर भए पनि प्रचार प्रसार गर्न छोड्नु हुँदैन। यहाँ चाहिँ मेरो मम्मीले आफ्नो बाख्राहरूलाई गाली गर्नु भइरह। मम्मीले भनेको मानेनन् रे यिनीहरूले नि मम्मी। अनि यहाँ चाहिँ मैले उखु उचालिरहेको छु, म उचालिहाल्छु उखु। राम्रो देखेन त गाइस मैले उचालेको। तपाईँले उचालेर राम्रो देखिन्छ?
पर बन्नु।
मेरो मम्मीले चाहिँ त्यहाँ उखु उचालेर जाँदै हुनुहुन्छ। अनि मैले उचालेको सुहाएन अरे, अनि त्यही भएर मम्मीले आफै उचाल्ने अरे। मैले चाहिँ हातमा स्वेटर उचालिरहेको छु। अहिले चाहिँ चिसो भएन, एकछिनपछि चिसो हुनसक्छ, त्यही भएर। अनि हाम्रो बाख्राहरू अगाडि अगाडि गइरहेको छन्। गाइज, यहाँ चाहिँ हामीले मम्मी र मैले आलु रोपेको थियौँ होइन। अनि मम्मीले सबलाई आलु रोपेपछि दिदी र भिनाजलाई घुम्न जान दिनुभयो। यो आलु रोपी भएपछि मलाई चाहिँ घुम्न जान दिनुभएन। हेर्नु त, म पीडित भइसकेँ गाइज। को जान चाहनुहुन्छ मसँग घुम्न भन्नु त? दिदी भिनाजुले आलु रोपेर मुस्ताङ घुमेर आइसक्नुभयो, म बाँकी रहेछु। यदि कोही बाँकी हुनुहुन्छ भने मलाई लैजानु ल त घुमाउन। आलु रोपेपछि त घुम्न जान दिनुपर्छ त मम्मी।
आज लालीगुराँसको बारीमा घुमाइलिरहेको।
केही बोल्नु छैन। लाली तपाईँको लालीगुराँसको बारी छैन यहाँ। ल कहाँ छ त? ए अँ, अलि माथि रहेछ।
अस्ति मैले तलतिर टिपेँ।
मम्मीले मलाई के अरे आज लालीगुराँस भएको ठाउँमा घुमाउन भनेर लिएर आउनुभएको थियो। अहिले टिपिदिनु पनि हुन्छ। हिजो के अस्ति पनि टिपेर ल्याइदिनु भएको थियो कि मम्मीले बाँधेर पुरै बुके जस्तो बनाएर ल्याइदिनु भएको थियो। खासै धेरै फुलेको छैन अहिले त, बिस्तारै फुल्छ होला। अनि हाम्रो बाख्रालाई हामीले माथि लगिसक्यौँ। अब अलि माथि।
माघमै फुले हुन्छ, असार किन ढिलो गरेको?
खै हाम्रो बाख्राहरू चाहिँ यहाँनिर चरिरहन्। अनि त्यहाँ पारी ट्र्याक्टर गइरह, अनि यति ठुलो साउन्ड आइरह नि, देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो स्कुल हो टुटुमा भएको। अनि मेरो मम्मीले यहाँ के लगाउन थाल्नुभएको छ, उखु। अब बसेर खान पर्ने हुन्छ। अब हाम्रो काम केही पनि होइन गाइज, यसो बाख्रालाई हेर्ने अनि खाने, अनि फेरि बेला बेलामा फेरि हेर्ने अनि फेरि खाने, त्यही हो हाम्रो काम। ल अब हामी खान्छौँ मम्मी र म। मेरो बाख्राहरू चाहिँ यहाँ चरिरहन् गाइस। अनि मेरो मम्मी यहाँनिर बस्नुभयो। अनि म तपाईँहरूलाई चाहिँ लालीगुराँस देखाउन जाँदैछु। मात्र दुईवटा भन्दा पनि अलिकति धेरै नै फुलेर रहेछन्। खासै धेरै त फुलेन, अझै टाइम भएको छैन नि त फुल्नलाई, त्यही भएर। हेर्नुहोस्, दुईवटा फुल्यान्। अनि स्कुलको बच्चाहरू छुट्टी भएर होला सायद खाजा खानलाई बजार जाँदैछन्। हामीले चाहिँ बाख्राहरू बाँधिसक्यौँ। अनि यहाँ चाहिँ मम्मीले बाख्राको पाठाहरूलाई दुध खुवाउन लैजाँदै हुनुहुन्छ। ए जाऊ न, म तिमीहरूको मम्मी हो र मेरोतिर आएको।
लाज लाग्दैन तिमीहरू? ल, अब यिनीहरूलाई दुध खुवाएर चाहिँ भित्र लैजान हुल्नु पर्ने हुन्छ, किनकि राति यिनीहरूलाई चिसो हुनसक्छ। त्यही भएर हामीले यिनीहरूलाई हुल्छौँ, त्यसपछि जान्छौँ घर है। यिनीहरूले दुईवटाले खान सुरु गरिसके। ऊ त्यहाँ चाहिँ ल, मजाले खाइरहने यिनीहरू।
खाइरहेको देख न।
म कति ठुलो भएको यसको पेट।
घाँस खाएर भने अर्को त देखिराखेन,
अर्को पनि देखेँ। यसको चाहिँ दुईवटा छ बच्चाहरू, अनि ऊ त्यसको आमा चाहिँ ऊ यो हो, तर त्यो त्यही नाचिरह, त्यसलाई मतलब छैन। हेन्सीलाई बाल छैन भन्दै नाचिरहेको थियो। यो घाँस चाहिँ मैले र भिराजले काटेर ल्याएको, एउटा मात्रै बाँकी रहेछ। हामीले जम्मा छवटा मात्रै ल्याएर थियौँ, दुईवटा ए दुईवटा रहेछ। अनि आया, मैले यो त गरुङ्गो हुनु होला सोचिरहेको थिएँ। भिनाजले यसले जिताउँछ तिमीलाई भन्दै हुनुहुन्थ्यो। साँच्ची मलाई गरुङ्गो गरुङ्गो
होला भनेर भन्ने थियो, हलुको होला पनि होइन।
होइन, म हलुको होला सोचिरहेको थिएँ कि गरुको भनेछ है मिस्टेकली। ए मैले झुक्के छुके, मेरो हड्डी नभएको जिब्रो चिप्ले नि त नि। अनि म यो घाँसको सुरक्षा गरिरहेको छु यहाँनिर बसेर, यता बसेर। मम्मीले चाहिँ आफ्नो बाख्रालाई थर्काउनु भइरहेछ। मम्मी डन हुनुहुन्छ क्या, त्यही भएर सबलाई थर्काउँछ।
काटेपछि कस्तो हुन्छ होला?
मासु धेरै खान पाइन्छ।
यो साह्रोलाई त म त खान्न होला।
हेर्दै कस्तो छ यो त नि। यो चाहिँ हाम्रो बाख्रा हुल्ने ठाउँ हो। त्यसले दुधै खान पाएन, त्यही भएर अब मम्मीले चाहिँ यहाँ बाख्राहरू बाँध्नुहुन्छ, किनकि यिनीहरूको ठाउँ, ल ल म छेक्छु, यिनीहरूको ठाउँ कहाँ कहाँ हो मलाई थाहा छैन, अनि त्यही भएर मम्मीले बाँध्नुहुन्छ। म यहाँ मम्मीलाई छेकिदिइरहेको छु ढोकानिर बाहिर निस्किन नदिनलाई। यहाँ चाहिँ मेरो मम्मीले आफ्नो भेडालाई मकै दिँदै हुनुहुन्छ। खासै पार लाग्ला जस्तो छैन मम्मी यो मकै खाएर निस्कले।
काचाकुचुक पार्ने खोपे मुनि।
हुँदैन।
11,000 हालेर ल्याउनु बारे बाबा।
11,000।
अस्ति मङ्सिरको महिना।
बाबा फस्नुभयो। कति चाहिँ सानो हौ यो। अस्ति यसको त्यो रौँ नफालिदिँदाखेरि त अलिक ठुलै जस्तो देख्थेँ। अनि अब यो भेडालाई चाहिँ हामीले माथि लिएर जानुपर्ने हुन्छ, भैँसीसँग बाँध्छौँ हामीले। अनि यहाँ मम्मीले घाँसहरू निकाल्नु भयो, यो घाँसलाई पनि लिएर जान्छौँ घरमा है। ल अब चाहिँ मैले भेडा डोर्याउनु पर्ने हुन्छ, मम्मीले चाहिँ घाँस उचाल्नुहुन्छ। अब हामी घर जान्छौँ, घर गएर चाहिँ खानासाना पकाएर खान पर्ने हुन्छ। आजलाई यति नै, धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला है त, बाई बाई।